पुरानो घिर्नी ट्विन।
ध्यान दिनुलाई मैले तपाईँलाई जानकारी गराएँ, माथि पनि जानकारी गराउनु होला। हामीले सबभन्दा पहिला त जानकारी गराउने हो है। जानकारी गराउँदै गर्दाखेरि सबैले जानकारी गराए, हाम्रो कहीँबाट त्रुटि भएको छ, यसलाई चाहिँ समन्वय गरेर गर्नुपर्छ भनेर सहज तरिकाले गर्दै गर्दाखेरि कसैलाई समस्या भएन। सहज तरिकाले नगर्दै गर्दा भोलि केही न केही कुरामा उतार चढाव हुनसक्छ। यो प्रोजेक्टको विषयमा हामी खुसी छौँ, तर भएका प्रोजेक्टहरूलाई पनि संरक्षण गर्नुपर्छ पर्छ। यो सबै तपाईँ हाम्रो दायित्व हो। यो सानिमाको हुँदै गर्दा कसैको व्यक्तिगत भए पनि त्यहाँ त 49% आज नागरिकको छ, 51% राज्यको छ। नागरिकलाई ध्यानमा दिँदै गर्दा हामीले त्यसलाई सफा गर्न सकेनौँ भने यो बाटो हिँडेको मलाई आफैलाई लज्जाबोध हुन्छ। हेरेँ, देखेँ, नदेखाए भए आजसम्म चासो भएको थिएन नि मलाई, देखिसकेपछि मलाई आफैलाई लाज हुन्छ। अब देखाएको छु म त्यही सेक्टर अलिअलि जाने बुझ्या देख्दा देख्दै तपाईँहरूलाई सचेत गराइनँ भने त्यो राम्रो हुन्न। मैले हजुरहरूलाई लिखित केही गर्नुपर्छ, लिखित पठाउँछौँ। अब पर्दैन यही कुरालाई माथि समन्वय गराउनुहुन्छ, गराउनु पऱ्यो, तर त्यो सफा चाहिँ गराउनु पऱ्यो। मैले एकदमै अनुरोधका साथ पहिलोचोटि भएको कारणले एकदमै हृदयदेखि अनुरोध गरेको छु, तपाईँहरूले समन्वय गरेर यो यही सिजनमा सफा गर्ने पऱ्यो, पछाडि सकिँदैन। यही सिजनमा चाहिँ आरओआरमा चलाउनु पऱ्यो, 15 दिन 20 दिन आरओआरमा भित्रबाट पानी हालेर चलाउँ, छेउबाट ल्याएर अनि त्यो सफा गरेर टिपर र 20-30वटा टिपर र त्यो 8-10वटा 5-7वटा मेसिन हाल्यो भने 15 दिनमा सफा हुन्छ। त्यो गर्न सकेन भने हामीलाई तपाईँहरूलाई पनि अप्ठ्यारो हुन्छ, हामीलाई पनि लाज हुन्छ। यो काम दुवैजनाले नगर्नु। मैले सचेत गराएँ, जानकारी गराएँ, हजुरलाई खबर पुर्याउनु होला। त्यसमा एकदमै है यो कुरालाई हल्का नलिदिनु मैले अनुरोध गरेँ, हात जोडेर अनुरोध गरेको छु, यो कुरामा तपाईँहरूले ख्यालखाल नगरिदिनुहोस् ल। हस्।
अहिले कति माथि कति किलोमिटर?
यो यहाँहरूले यो पुल देखिराख्नु भएको छ, यो चीन र नेपालको सिमाना पुल हो। यो पुल पारिपट्टि हामी चिनको तिब्बतमा पर्छ भने यतापट्टि हाम्रो नेपालमा हो। हामी यो नेपालमा लगभग हामी 8 किलोमिटर 9 किलोमिटर बाटो बनेपछि हामी यहाँ आइपुग्छौँ। अहिले लगभग 8 किलोमिटर बाटो निर्माण भएको छ। अब 1 किलोमिटर बाटो बनेपछि हामी यो सीमा नाकामा आइपुग्छौँ। र चिनको तपाईँहरूले यहाँ देखिराख्नु भएको छ, यो बाटो यहाँ पिच बाटो चाहिँ यहाँ आइरहेछ। यो चिनको चाहिँ यतासम्म पिच बाटो आइरहेछ। हाम्रो अब 1 किलोमिटर बाटो आइसकेपछि हामी यहाँसम्म चाहिँ यो जोडिन सक्छ। अहिले हामी यो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट दोलखा जिल्लामा निर्वाचित हुनुभएको माननीय जगदीश खरेलज्यू यो निरीक्षणको लागि आउनु भएको छ र नेपाल सरकारले छिट्टै यो सडक यो जोडेर त्यसपछि यो दुईटा नाका यो चाहिँ चिन, तिब्बत र नेपाल बिचको सबभन्दा छोटो दूरी यहाँबाट यो फलाकबाट यो भारतको यो चिनको जोड्ने यो तिब्बतको यो फलाक नाकाबाट भारतको भिटामोडसम्म यो सडक निर्माण भएपछि यो छोटो सबभन्दा छोटो मार्ग हो। त्यसैले यो छोटो मार्ग निर्माणको लागि अहिले सबैतिरबाट पहल भइरहेको छ। हाम्रो माननीय यसैको सिलसिलामा यहाँ भ्रमणमा आउनुभएको छ र हामी अपेक्षा गरौँ कि सरकारले यो बाटो यो 1 किलोमिटर बाटो जोडिने त छँदैछ, यो यहाँका विभिन्न हाइड्रो पावरहरूले यो बाटो निर्माण गरेका छन्। त्यसपछि यसलाई स्तर उन्नति गर्नको लागि पनि सरकारले पक्कै पनि प्राथमिकता दिने विश्वास लिएका छौँ। हाम्रो सडक विभागको डी साहब पनि आउनु भएको छ, त्यस्तै अरू प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुखज्यूहरू सबै यहाँ आउनु भएको छ। त्यसैले हामी अपेक्षा गरौँ कि यो बाटो चाँडै निर्माण हुनेछ।
गो गो
र यो 8 किलोमिटर जोड्न अब लगभग 1 किलोमिटर बाँकी रहेको छ। अहिले राष्ट्र।
भएको हुनाले हाम्रा रासोपा चाहिँ सांसद, समानुपातिक सांसद र जगदीश खरेल माननीय सहित हामी व्यापारीको टोली हामीले यो चाहिँ निरीक्षण गर्न आएका छौँ र हामीलाई के निकट भविष्यमा यो सरकारले यो नाका खोलोस् भन्ने हाम्रो चाहना हो। धन्यवाद।
नमस्कार, हामी अहिले यो दोलखाको फलाक भन्ने ठाउँमा आइपुगेका छौँ, जो चिनको तिब्बतसँगको सिमाना नाका हो। यहाँहरूले यो पुल देखिराख्नु भएको छ, यो सिमाना पुल हो र सिमाना पिलर यो केही पुलभन्दा अलिक तल सिमाना पिलर रहेको छ। यो बाटो जो पहिला हामी विगतमा यो सिल्क रोडको हामी चर्चा गर्थ्यौँ, यो सिल्क रोडको एउटा वे पनि यहीबाट अगाडि बढेको छ र यो सडक त्रिदेशीय मार्गको रूपमा यसलाई विकास गर्न नेपाल सरकारले यसलाई प्राथमिकतामा राखेर यो त्रिदेशीय मार्गको रूपमा विकास गरिरहेको छ। यो सडक यो फलाक नाकासम्म यो भारत सँग जोडिने यो भिटामोड, यो धनुषाको भिटामोड, महोत्तरीको भिटामोडबाट यहाँसम्म 245 किलोमिटरको सडकबाट हामी यहाँ आइपुग्न सक्छौँ र यो पारिपट्टि तिब्बतपट्टि उहाँहरूको 2 लेनको पक्की राम्रो सडक बनेको छ। त्यो सडकबाट लगभग आधी घन्टाको गाडीबाट आधी घन्टापछि हामी यो रोङ्सिया बजार, यो तिब्बतको रोङ्सिया बजारमा हामी पुग्न सक्छौँ, जो चाहिँ त्यो व्यापारिक एउटा केन्द्र पनि हो। र यो सडक यो एकदम त्रिदेशीय सबभन्दा छोटो मार्ग र भोलि तातो पानी रसुवा को यदि सडक बन्द भएको खण्डमा यो वैकल्पिक रूपमा यसलाई प्रयोग गर्न सकिने भएको हुनाले यो नाका खोल्न अत्यन्त जरुरी छ। त्यसैले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित सांसद जगदीश खरेल लगायतको एउटा टिम, यहाँ प्रमुख जिल्ला अधिकारी, डिभिजन सडकको प्रमुख लगायतको एउटा पत्रकार लगायतको टिमहरू चाहिँ यहाँ आउनुभएको छ र उहाँहरूले यो बाटो यसको स्तर उन्नति गर्न अब 1 किलोमिटर जति जोडेपछि यो फलाकको यो ठाउँसम्म नेपालपट्टिबाट पनि सडक आउँछ र यसलाई स्तर उन्नति गरेर यो बाटोलाई सहज ढङ्गले सञ्चालन गर्ने र यसलाई यो नाका खुलाउन चीन सरकारसँग अनुरोध गरेर यो नाका खुलाउने हो भने भोलि यो एउटा चाहिँ यो क्षेत्रको भविष्यको लागि पनि यो महत्त्वपूर्ण हुन्छ र त्रिदेशीय मार्ग छोटो मार्गको लागि पनि यो महत्त्वपूर्ण हुन्छ र वैकल्पिक यो नेपाल र चीन र भारत बिचको यो त्रिदेशीय व्यापारको लागि पनि यो वैकल्पिक मार्ग हुन सक्छ। त्यसैले यो नाका खोल्नको लागि, सडक स्तरोन्नतिको लागि हामी सबैले पहल कदमी गर्न जरुरी रहेको छ। नारायणको विभाग हाम्रो छोडेर।
हाम्रो ल दिलसागरजी गौरशङ्कर हिमालको पानी खाँदै हुनुहुन्छ, पानीले मुख धुँदै हुनुहुन्छ पहिला।
एकदम कञ्चन निर्मल स्वच्छ पानी खाइयो। अब धेरै वर्ष पछाडि चाहिँ यो ठाउँ कस्तो बन्यो त भनेर हेर्दा पनि अब यो धेरै छिटै परिवर्तन हुने ठाउँ हो यो। अब
2-4 वर्षमा यहाँ चाहिँ प्रोजेक्ट बनिसकेको हुन्छ, यहाँबाट बिजुली उत्पादन हुन्छ। यहाँ चाहिँ अब अनि यहाँबाट एक किलोमिटर वा त जाँदा पुग्दाखेरि चाइनाको बोर्डर पुगिन्छ। यहाँसम्म यो प्रोजेक्ट बन्छ। अब 2-3 वर्षमा यो चाहिँ मिनी लामाबगर।
कति यहाँ केही वर्षमै यो ठाउँ एकदम परिवर्तन हुनेवाला छ। यो ठाउँ परिवर्तन भएर आजको अवस्था यो छ। 2063-83 साल वैशाख आज 13 गते यो ठाउँको अवस्था चाहिँ भौगोलिक अवस्था यस्तो छ। पर्सि लगभग 3 वर्षभित्रै यो चाहिँ पूर्ण रूपमा चाहिँ परिवर्तन हुनेवाला छ।
एकदम।
हामी हाम्रो टिम आएका छौँ।
I can't forget the day we met, your eyes so blue, me piercing through. I can't forget the day we met, your smile so bright, it made me swoon. Our love is like a summer's day, hot and endless in a magic way. Whenever I see you, all I can think is my summer love. Been waiting for you, my love. My summer love, been waiting for you, my love. I can't forget the day we met. You looked so fly in your red Corvette. Your hair, your look, your everything. When I see it all, I knew that you were mine. I'm in love with your hair, your lips, your silhouette in the moonlight shine. With my love, you won't ever be alone. My summer love, been waiting for you, my love. Completely a fool, been waiting for you, my love. Head over heels, I'm blinded by what I feel. My love is forever yours. You have my heart, you have my soul, you have my whole, you have my control. Love me tender, love me sweet. With you I know that I'm complete. I'm in love with the summer's day. For you I'd give my life away. Never leave me, never let me go. My summer love, been waiting for you, my love. My summer love, been waiting for you, my love. My love is forever yours. Forever yours, my love is forever yours.
तर ट्र्याक खोल्नु त गाउँपालिका र यही हाइड्रोलाई भनेर खोलिदियो हुन्छ।
ट्र्याक त होइन, त्यसमा अहिले पनि त 20 लाख रुपियाँ पैसा त त्यति ट्र्याक खोल्नु रहेछ त, एक्स्ट्रा पैसा रहेछ अरू,
ट्र्याक खोलिदिन्छ।
त्यसो त अनि
त्यसले उहीँ पुग्छ ट्र्याक।
त्यो ट्र्याक पुग्छ, ट्र्याक खोल्दैन, अरू काम त हामी रिपेयर गरेर गरिहाल्छौँ नि।
ट्र्याक हो, हामीले अब हो त्यो गर्नु पऱ्यो।
सजिलो पनि हुन्छ।
अब अहिलेको अवस्था कति राम्रो कति सजिलो हुन्छ भने यो हाइड्रो पावरले गर्दा यो बाटो हामीले धन्यवाद दिएका छौँ। अब नाका खुलाउनको लागि मैले धेरै समस्या चाहिँ मैले देखेन, किनभने बाटो ट्र्याक लगभग लगभग 400 मिटर मात्रै चेनेज बाँकी हुँदा पुगिसकेको छ। 400 मिटर मात्रै चेनेज खोल्दाखेरि अब बाटो पुग्छ हाम्रो बोर्डरमा। उतापट्टिबाट पनि ट्र्याक त हाम्रो छेउमै ल्याइसकेको छ। अब यो अन्तर्राष्ट्रिय सन्धि सम्बन्धमा यो पहिला नै यो खुलाउनलाई तयार गरिसकेको छ। अब हामीले लामबगरदेखि त्यहाँसम्मको लागि अहिले सडकमा उहाँ हुनुहुन्छ हाकिम साहब, उहाँले डिपिआर तयार गर्नुहुन्छ। तयार गरिसकेपछि उहाँमाथि अर्थतन्त्रको लागि म पहल गर्छु। म पहल गरिसकेपछि यो काम हामीले छिटै सक्छौँ भन्ने हामीले ठम्ब्याएको छौँ। आजदेखि चाहिँ मलाई पनि एकदम खुसी लागेको छ, किनभने के हो के हो कस्तो छ नाका नाका मात्रै भनिएको छ, सधैँभरि कुरा गऱ्यौँ गफ गऱ्यौँ। आज गइसकेपछि अब यो सम्भावना रहेछ, छिटै हुन्छ भन्ने हामीले कल्पना गरेका छौँ, राम्रोसँग अध्ययन गरेका छौँ। छोटो रहेछ, सिगटीबाट त कति रहेछ, 8 किलोमिटर जम्मा यहाँबाट ल यो
यहाँबाट
ल।
लामबगर, यो सिगटी होइन लामबगरबाट सिगटी होइन, यहाँबाट जम्मा 8 किलोमिटर रहेछ। यहाँसम्म त आज पनि ठुल्ठुलो गाडी आएकै छ, बस आएको छ, रुटकै चलिरहेको छ।
बसिहाल्छ।
अब हामीले 8 किलोमिटरमा पनि ट्र्याक क्लियरै भइसकेको छ, ट्र्याक मात्रै होइन माथिसम्मै ठुलै गाडी जान्छ। अब त्यही 400 मिटर चेनेजलाई चाहिँ ट्र्याक ओपन गर्ने, त्यस पछाडि यहाँसम्मको लागि अहिले बजेट लागि अस्ति हजुर हामी लगाएर पहल गरेका छौँ।
फाइल अर्थ मन्त्रालय पठाएका छौँ। अहिले सिगटी यो कहाँदेखि तल यो छेदछेदबाट,
छेटछेटबाट सिँगटीसम्म त नै छ होइन,
सिगटीबाट त्यहाँ छेदछेदसम्म त हुँदैछ क्यारे काम। त्यो छ अर्को बजेट ठेकै लागिसकेको छ।
ठेकै लगाइसकेको छ।
अहिले अस्ति उहाँले जानकारी गराइसकेपछि हामी म गएको थियौँ, गइसकेपछि अहिलेको बजेटले यो तलकोबाट छेदछेदबाट यहाँसम्म पिच हुन्छ, यहाँ भनेको लामबगरसम्म पिच हुन्छ।
लामाबगरसम्म।
लामबगरबाट जम्मा 8 किलोमिटर हामीले क्लियर गरिदियो भने हामीले सोचेको मिसन पुरा भयो। त्यो मिसनमा हामी लाग्छौँ मजाले। यसमा उहाँको ठुलो सहयोग हुनेछ, म सँगसँगै हुनेछु। हामी लागेर यो काम सक्छौँ। हामीले अब तपाईँहरूले
त्यो टेन्डर भएको ठाउँलाई चाहिँ अलिक फास्ट गर्न लाउनु पर्यो। एकदम काम स्लोमा भइरहेको छ,
यो तपाईँलाई पनि भने हो कि
एकदम एकदम स्लोमा काम भइरहेको छ, त्यसलाई चाहिँ अलिक फास्ट गराइदिनु पर्यो।
त्यहाँ दुईवटा ठेक्का छ, एउटा गत वर्ष ठेक्का लगाएको हामीले बनाएको, अहिले चाहिँ भर्खरै हामीले एग्रिमेन्ट गरेका छौँ। अब अहिलेको अवस्थामा अलिकति के छ भने कन्ट्र्याक्टरहरूले कन्स्ट्रक्सन होलिडे के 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 भनेर सुस्ताएका चाहिँ हो, सुस्ताएका छन्। त्यसलाई अब हामीले अलिक अपग्रेड गरेर तिनीहरूलाई चाहिँ सहुलियत गरेर गर्नु पर्ला।
अब एउटा कन्ट्र्याक्टरहरू अलिक बढी तपाईँहरूसँग जोडिएको हुन्छ। अहिलेको नीतिले अब नीति त्यस्तो आउँदैछ, कन्ट्र्याक्टरहरूलाई छुट हुन्न है, ठेक्का बिलोमा हालिदिने अनि काम नगर्ने परम्परा छ नि। ठेक्का लिइसके पछाडि काम गर्नुपर्छ, नगरेदेखि हिजो अस्ति कमाएको पनि सबै सकिन्छ अब ठेकदारहरूको। त्यो अवस्था सिर्जना हुँदैछ, सचेत गराइदिनुहोस्, राम्रोसँग सचेत गराउनु, म पनि सचेत गराउँछु। काम लिइसकेपछि गर्नुपर्छ, नभएदेखि लिनुहुन्न।
त्यो बिलोमा
यो पारीको
यो यस्तो खबडे खबडे छ त यहाँ त बिचमा त। ओहो,
तपाईँको पालामा उता तल्लो ढुङ्गा
कस्तो अचम्म यो है।
यो यसको यो ढुङ्गाको तपाईँले यसमा के बुझ्नुभयो मलाई थोरै बताउनु त। तपाईँले ढुङ्गामा यस्तो सेप आयो नि, त्यसो त्यो मात्रै होइन कि एउटै ढुङ्गामा नरमपना कडापना एउटैमा मिक्स हुँदो रहेछ भन्ने बुझ्छ।
हजुर, लाइम स्टोन भएर
नरमपना चाहिँ काटेर गयो, कडापना रह्यो क्या।
सुन्नु ढुङ्गामा नि यस्तो
सुन ढुङ्गामा मात्रै नरमपना र कडापना यति नै हो। नरम जति काटिएर गयो, कडा जति बाँकेर एउटा सेपमा आएर ग्यार आउँदो रहेछ, ब्युटी भएर बस्यो।
त्यहाँ
यो।
बाट लगभग 7-8 किलोमिटर जति दूरीमा रहेछ। अब मान्यज्यूहरूले पनि यो नाका अवलोकन गर्नुभएको छ। 2 किलोमिटर जति कम्प्लिट बाटो गऱ्यौँ भनेदेखि नाका खोल्न सक्ने अवस्था देखियो। त्यसैले अब यसको लागि अध्ययन गरेर नेपाल चिन नीतिसँग पनि कुन खानको सन्धि छ र यसलाई सम्भवतः भयो भने यो धेरै पनि ठुलो खर्च पनि छैन। 2 किलोमिटर जति बाटो चाहिँ राज्यले यसलाई व्यवस्थापन गरिदियो भने यो नाका खुल्ने अवस्था आउँछ। त्यसो हुँदाखेरि सम्पूर्ण दोलखाली जनता र अझ यो तराईसँग पनि जोड्ने यो छोटो नाका पर्नेछ। यसको लागि अध्ययन भएको छ। आज हाम्रा दुवै माननीय दोलखाका माननीयहरूले यसलाई अवलोकन गर्नुभएको छ। आज सुरक्षा निकायका सबै सिडिओ साहब लगायत सुरक्षा प्रमुखहरू पनि आउनुभएको थियो र हामी टिमका साथीहरू आएर भिजिट गरेका छौँ। सम्भवतः यो छिट्टै नै यसले यो नाकाले निकास पाउँछ भन्ने आशा लिएको छु। हस्, धन्यवाद।
कहिलेसम्म भन्सार चल्थ्यो के थियो होइन?
अब सबभन्दा राम्रो त अब तङ्गजेनमा यहाँको बोर्डर खोल्यो भनेदेखि त हाम्रो दोलखा जिल्ला मात्रै होइन, यहाँबाट चाहिँ अब तङ्गजेनमा उँधो तराईसम्म नै एउटा व्यवहार बिजनेस अब गरेर खाने ठाउँ, मान्छेले व्यवहार बिजनेस गरेर खाने ठाउँ हुन्छ नि त्यो।
हजुर, के मान्नु त्यसरी
पहिले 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 तपाईँ नुन माथिबाट नुन ल्याउने, यहाँबाट अन्न लाने। अनि त्यसको पछि चाहिँ तपाईँ यो चाइना आइसकेपछि चाहिँ तपाईँको चाइनाको सामानहरू पहिले फर्स्टमा त अझै उनीहरूको सामान भन्दा नि हाम्रो नेपालबाट सामान धेरै जान्थ्यो।
के जान्थ्यो यहाँ नेपालबाट चाहिँ के जान्थ्यो?
यहाँबाट त्यो एल्युमिनियम बाराहरू, तपाईँको यो रङहरू, जस्तै कपडामा लाउने रङहरू अनि खानेकुराहरू त्यस्तोहरू धेरै जान्थ्यो यहाँबाट।
त्यो रङ चाहिँ कहाँबाट आउँथ्यो यहाँ नेपालमा?
नेपालमा चाहिँ इन्डियाबाट आउँथ्यो,
इन्डियाबाट आएर यो बाटो प्रयोग गरेर लाने हो।
काठमाडौँबाट फेरि उसरी जाने हो।
ए, यहाँ भन्सारको यहाँ पिर्ने होइन?
हजुर। अनि त्यसको पछि चाहिँ तपाईँको अनि माथिबाट चाइना पनि सामान, पहिले पहिले त चाइनासँग सामान छैन थियो, अनि पछि उनीहरू त्यहाँदेखि सामान निस्क्यो नि त।
थिएन। हजुर,
अनि त्यसपछि जुत्ता सुत्ताहरू अब उनीहरूको सामानहरू तल ल्याउने, हाम्रो सामान माथि लाने, त्यस्तो चाहिँ व्यवहार निकै पछिसम्म भएको थियो।
चल्यो चल्यो। यो कहिलेबाट चाहिँ ठ्याप्पै भएको यो?
त्यो अब मुख्य त मेन बन्द त तपाईँको यो सङ्कटकालबाट चाहिँ यो ठ्याप्पै नै भइहाल्यो।
भनेपछि 55 56 त्यो बेलामा, त्यो समयबाट हो।
त्योभन्दा अगाडिदेखि नै बन्द भएको। यो तातो पानी नाका खोलेपछि त्यहाँबाट त अब उता नाका खोलेपछि त गाडी बाटो भयो होइन, यहाँबाट त बोकेर लानुपर्छ, त्यसले गर्दा यता बन्द भएको एउटा कारण चाहिँ।
सहज भयो। तातो पानी नाका नहुँदा प्रायः यही चल्ने हो। ए,
त्यही भएर नि यो नाकाको होला नि त पहिलेदेखि।
अहिले नि यो पिर त अरू यो त रहँदै रहेछ होइन? कर्मचारी पनि हुनुहुन्छ?
कर्मचारी कहिले कहिले आउँछ, अहिले त अब काम छैन होइन।
काम छैन। हुनु चाहिँ कतिजना हुनुहुन्छ थाहा छ कर्मचारी?
खै कतिजना छ कि भन्सारमा थाहा छैन, 3-4 जना होला।
थाहा छैन। ए, भन्सार जान खोज्ने कर्मचारीलाई चाहिँ यहाँ पठाइदिनु पर्ने छ होइन? त्यो गर्नुपर्ने छ।
एकदम रहर गर्ने यहाँ।
भन्सार बेसरी रहर गर्छन् नि, तातो यहाँ हाम्रो लामबगर भन्सार भनेर यहाँ पठाउनु पर्ने छ।
यादव सर होला होइन।
होइन, अलि पछि यहाँको नाका सुरु।